बारिस्टाको जब इन्टरभ्यूमा सोधिने महत्त्वपूर्ण क्वेसन एन्सरहरू। Hello everyone, welcome back to my Nep Inform YouTube channel. आजको यस भिडियोमा चाहिँ विशेष गरी तपाईँ चाहिँ वैदेशिक रोजगारको लागि भनेर, फरेन इम्प्लोइमेन्टको लागि भनेर चाहिँ कुनै पनि देशमा तपाईँले चाहिँ बारिस्टाको लागि जब एप्लाई गर्नुभएको छ भने चाहिँ अब तपाईँको चाहिँ इन्टरभ्यूको डेट फिक्स भइसकेको छ भने अब तपाईँले इन्टरभ्यूको लागि चाहिँ प्रिपेरेसन गर्दै हुनुहुन्छ, अलिकति तपाईँलाई चाहिँ इङ्ग्लिस आउँदैन, इङ्ग्लिसमा तपाईँहरू कमजोर हुनुहुन्छ भने, इङ्ग्लिस बोल्न अलिकति तपाईँहरू हिचकिच्याउनुहुन्छ भने चाहिँ आजको यस भिडियोमा चाहिँ बारिस्टाको जब इन्टरभ्यूमा सोधिने महत्त्वपूर्ण जान्नै पर्ने क्वेसन एन्सरहरू म तपाईँलाई चाहिँ नेपाली र इङ्ग्लिसबाट बताउनेछु। तपाईँले भिडियोलाई अन्तिमसम्म हेर्नुभयो भने चाहिँ तपाईँलाई चाहिँ बारिस्टाको जब इन्टरभ्यू पास गर्नको लागि यो भिडियोले धेरै मात्रामा चाहिँ हेल्प गर्नेछ। यसको लागि तपाईँले भिडियोलाई अन्तिमसम्म अलिकति पनि स्किप नगरिकन चाहिँ फुल वाच गर्नुपर्ने हुन्छ। र भिडियोलाई सुरु गर्नुभन्दा अगाडि तपाईँलाई कुनै पनि हैन स्टाइलको युरोपा सिभी, कभर लेटर बनाउनु पर्ने छ भने, क्यानाडियन स्टाइलको सिभी, तपाईँको चाहिँ न्युजिल्यान्ड स्टाइलको सिभी बनाउनु पर्ने छ भने तपाईँले मलाई चाहिँ सम्पर्क गर्न सक्नुहुनेछ। मेरो वाट्सएप नम्बर मैले तल डिस्क्रिप्सन बक्समा राखिदिएको छु। भिडियोलाई अहिलेसम्म लाइक गर्नुभएको छैन भने भिडियोलाई लाइक गरेर यस्तो प्रकारको इन्टरभ्यूको टिप्स एन्ड ट्रिक्स भिडियोको लागि हाम्रो यस नेप इन्फर्म च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेल बजेर अलमा सेलेक्ट गर्न नभुल्नुहोला। आउनुहोस् आजको हाम्रो टपिकतर्फ लागौँ। अब जब तपाईँ चाहिँ हैन बारिस्टाको जब इन्टरभ्यूको लागि भनेर इन्टरभ्यू रुमभित्र प्रवेश गर्नुहुन्छ, तपाईँले सबभन्दा पहिला सोधिने क्वेसन भनेको तपाईँको चाहिँ "Can you tell me about yourself? Tell me about yourself" भन्ने क्वेसन तपाईँलाई सोधिन्छ। यो भनेको चाहिँ आफ्नो बारेमा बताउनुहोस्, तपाईँको बारेमा बताउन सक्नुहुन्छ भनेर तपाईँले यो चाहिँ क्वेसन सोधेको हो। यो भनेको तपाईँले आफ्नो बारेमा तपाईँको नाम, तपाईँको ठेगाना, तपाईँको उमेर, तपाईँको वैवाहिक स्थिति, तपाईँको परिवार, तपाईँको एक्सपिरियन्सको बारेमा मिलाएर एउटा तपाईँले प्याराग्राफ बनाउनु पर्ने हुन्छ। तपाईँले कपीमा लेख्न पनि सक्नुहुन्छ र त्यसलाई तपाईँले चाहिँ कण्ठ गरेर तपाईँले भन्नुपर्ने हुन्छ। Can you tell me about yourself? अब यो क्वेसनलाई अर्को तरिकाले पनि तपाईँलाई सोध्न सक्छ होइन। तपाईँको चाहिँ अर्को क्वेसन भनेको तपाईँलाई यही प्रकारको अर्को क्वेसन भनेको इन्ट्रोड्युस your self, आफूलाई परिचित गराउनुहोस् होइन। त्यसपछि तपाईँको चाहिँ give me your short introduction, तपाईँको छोटो परिचय दिनुहोस्, give me your introduction, यस्तो प्रकारले तपाईँलाई चाहिँ क्वेसन सोधिन सक्छ। तपाईँले चाहिँ जुनसुकै देशको लागि तपाईँले जब इन्टरभ्यू दिँदाखेरि तपाईँलाई भनेको 50%भन्दा धेरै भनेको तपाईँको आफ्नै बारेमा सोधिन्छ। अब तपाईँको आफ्नै बारेमा यसरी तपाईँलाई सोधेपछि तपाईँले यसरी बताउन सक्नुहुन्छ। गुड मर्निङ, गुड मर्निङबाट सुरु गर्नुहोला। Good morning, my name is Samyul Chemjong and I am from Kathmandu, Nepal. I am 23 years old and I am single. My study level is 12 passed and I have 3 years of work experience as a barista in Himalayan Java in Kathmandu, Nepal. And now I am working as a barista in Grill Restaurant in Qatar since 2024. I have done a 6-month barista training in Coffee Center in Pokhara, Nepal. There are 5 members in my family, my parents and 2 sisters. Thank you भनेर तपाईँले यसरी चाहिँ एकदम सर्ट रूपमा तपाईँले आफ्नो परिचय बताउन सक्नुहुन्छ। अब यसमा तपाईँले आफ्नो कुराहरूलाई रिफ्रेस गरेर तपाईँले लेख्नुपर्ने हुन्छ। जस्तै यहाँनिर मैले तपाईँलाई के भने भन्दाखेरि गुड मर्निङ, सुरुमा तपाईँको आफ्नो इन्टरभ्यूमा इन्ट्रोडक्सन दिँदाखेरि, परिचय दिँदाखेरि गुड मर्निङ, शुभ प्रभात, दिउँसो 12 बजेभन्दा उता छ भने गुड आफ्टरनुन, 5 बजेभन्दा बेलुका उता छ भने गुड इभिनिङ भन्नुपर्ने हुन्छ। Good morning, my name is Samyul Chemjong and I am from Kathmandu, Nepal. मेरो नाम सामिल चेम्जोङ हो र म चाहिँ काठमाडौँ नेपालबाटको हुँ भनेर तपाईँले यसरी सुरुमा आफ्नो एड्रेस र नेम बताउनु होला। त्यसपछि age, I am 23 years old, म 23 वर्षको भएँ, एन्ड I am single, म चाहिँ एकल हो। म्यारिड हुनुहुन्छ, विवाहित हुनुहुन्छ भने एन्ड I am married भन्नुहोला। त्यसपछि तपाईँले आफ्नो एजुकेसनको बारेमा my study level is 12 pass र मेरो चाहिँ होइन शिक्षाको तहको कुरा गर्नुपर्दा 12 पास हो भनेर तपाईँले यसरी मेरो अध्ययन स्तर भनेको 12 पास छ भनेर तपाईँले यसरी बताउनु होला। I have 3 years of work experience as a barista in Himalayan Java in Kathmandu, Nepal. यति सेन्टेन्सलाई तपाईँले चाहिँ कण्ठ गर्नै पर्ने हुन्छ तपाईँको आफ्नो एक्सपिरियन्सको बारेमा, वर्क एक्सपिरियन्सको बारेमा। I have 3 years of work experience as a barista, मसँग चाहिँ 3 वर्षको चाहिँ बारिस्टाको रूपमा कामको अनुभव छ इन हिमालयन जाभा। अब तपाईँले बारिस्टा मात्र होइन, किचन हेल्परै गरेको हुनसक्छ, योभन्दा अगाडि काम कुकमा गरेको हुनसक्छ, हाउसकिपिङमा गरेको हुनसक्छ, तपाईँले होइन क्लिनरमा गरेको हुनसक्छ, जेमा गरे पनि तपाईँले आफ्नो ठाउँको नाम, वर्क एक्सपिरियन्स इयर्स र त्यसपछि कम्पनी हो कि होटेल हो कि के हो त्यो चाहिँ राख्नुपर्ने हुन्छ। जस्तै यहाँनिर चाहिँ मैले I have 3 years of work experience as a barista in Himalayan Java in Kathmandu, Nepal भनेर यहाँनिर मैले राखिदिएको छु। मसँग काठमाडौँ नेपालको हिमालयन जाभामा बारिस्टाको रूपमा 3 वर्षको कामको अनुभव छ भनेर यहाँनिर मैले राखिदिएको छु। आफ्नो कुराहरू राख्नुहोला। ना अर भनेको चाहिँ मैले होइन, I am working as a, अब अर्को तपाईँको एक्सपिरियन्स भनेको यदि तपाईँ चाहिँ अहिले पनि स्टिल you're working, अहिले पनि तपाईँ काम गर्दै हुनुहुन्छ, ध्यान दिएर सुन्नुहोला, अहिले पनि काम गरिराख्नु भएको छ कुनै पनि होटल कम्पनीमा। अब तपाईँले चाहिँ युरोपको लागि तपाईँले जब एप्लाई गरेपछि तपाईँको इन्टरभ्यू दिनुपर्ने छ, तर काम गरिराख्नु भएको छ भने जस्तै तपाईँले नेपालमा एक ठाउँमा ग्रिल रेस्टुरेन्टमा काम गरिराख्नु भएको छ, युरोपको लागि एप्लाई गरिदिनु भयो भने अब तपाईँले के भन्नुपर्छ होइन, तपाईँले चाहिँ now I am working as a barista in Grill restaurant in Qatar since 2024 भनेर भनिदिनु होला। अहिले पनि म 2024देखि कतारको होइन ग्रिल रेस्टुरेन्टमा चाहिँ बारिस्टाको रूपमा काम गरिरहेको छु भनेर भन्नुहोला। अब यहाँ आफ्नो कुरा राख्न सक्नुहुन्छ। Now I am working as a cleaner राखिदिउँ ल, as a cleaner in Grill restaurant in Nepal since 2024। Since 2024 भनेको 2024देखि, सिन्स 2020 त्यो कुरा राख्नुहोला। अब तपाईँले आफ्नो कुनै पनि ट्रेनिङहरू राख्नुभएको छ, ट्रेनिङहरू तपाईँले लिनुभएको छ भने आफ्नो ट्रेनिङ पनि बताउनु पर्ने हुन्छ तपाईँको आफ्नो परिचयमा। I have done a 6 month barista training from coffee center in Pokhara Nepal. होइन, मैले पोखरा नेपालको कफी सेन्टरबाट चाहिँ 6 महिनाको बारिस्टा तालिम लिएको छु भनेर तपाईँले यसरी भन्नुहोला। अथवा होइन तपाईँले I have done a 6 month barista training in Himalayan Java Coffee Center in Kathmandu Nepal भन्न सक्नुहुन्छ। I have done a 6 month cook training, beautician training, computer training, जे छ त्यही राख्नुहोला। त्यसपछि there are 5 members in my family, 5 जनाको परिवारको सदस्य हुनुहुन्छ। My parents and 2 sisters, thank you. होइन, मेरो परिवारमा 5 जनाको सदस्यहरू छन्, मेरो आमा बुवा र दिदी बहिनी, धन्यवाद भनेर यसरी छोटकरीमा आफ्नो परिचय बताउन सक्नुपर्ने हुन्छ तपाईँले आफ्नो इन्टरभ्यूमा। अब तपाईँको चाहिँ कतिजनाले तपाईँले एकैचोटि आफ्नो बारेमा सोध्छ होइन, तपाईँको बारेमा बताउनुहोस् थोरै, tell me little bit about yourself, मैले भनिसकेको छु, इन्ट्रोड्युस your self होइन, can you tell me about yourself भनेर सोध्छ भने कसैले एउटा एउटा टुक्रा टुक्रा गरेर सोध्छन् तपाईँलाई, what is your name, tell me होइन, tell me your name, what is your name, how old are you, where do you live, what is your education qualification, what is your academic qualification भनेर एक एक गरी सोध्यो भने तपाईँले एक एक गरी बताउनु पर्ने हुन्छ है। त्यसको लागि मैले पार्ट 1 पार्ट 2 भिडियो बनाइसकेको छु बारिस्टाको, तपाईँले च्यानलमा गएर हेर्नुहोला, माथि आई बटनमा आएको छ, त्यहाँबाट पनि तपाईँले गएर हेर्न सक्नुहुन्छ। अब बारिस्टाको अर्को क्वेसन भनेको तपाईँलाई जब इन्टरभ्यूमा आउने खालको 2 नम्बरमा, why do want to work as a barista, यो पनि तपाईँलाई आउन सक्छ है। बारिस्टामा तपाईँ किन काम गर्न चाहनुहुन्छ, तपाईँ किन बारिस्टाको रूपमा काम गर्न चाहनुहुन्छ? यसमा तपाईँले I love coffee culture, meeting people and making great drinks, it's a fun and active job भन्न सक्नुहुन्छ। मलाई कफी संस्कृति, नयाँ मान्छेहरू भेट्न र मिठो चिया होइन अथवा मिठो कफी पेय बनाउनु मनपर्छ, यो रमाइलो र होइन यो रमाइलो छ भनेर तपाईँले भन्न सक्नुहुन्छ। I love coffee culture, meeting people and making होइन ग्रेट ड्रिङ्क्स यति मात्र भन्न पनि सक्नुहुन्छ। अर्को भनेको 3 नम्बरमा तपाईँको चाहिँ बारिस्टाको जब इन्टरभ्यूमा तपाईँले सोध्न सक्ने क्वेसन भनेको what is your favourite coffee drink to make, तपाईँले सबैभन्दा मनपर्ने कफी बनाउँदा सबैभन्दा मनपर्ने, तपाईँले कुन कफी बनाउँदा सबैभन्दा मनपर्छ है, सबैभन्दा मनपर्छ, तपाईँले कुन कफी बनाउनु मनपर्छ भनेको यो चाहिँ तपाईँले यसरी बुझ्नु होला। I enjoy making cappuccinos because of the smooth foam and art होइन, I enjoy making cappuccinos मात्र भन्न सक्नुहुन्छ। मलाई क्यापुचिनो बनाउनु मनपर्छ किनभने यसको होइन तपाईँको चाहिँ झाग नरम हुन्छ र आँट पनि गर्न सकिन्छ भनेर तपाईँले यसरी बताउनु पर्ने हुन्छ। यो चाहिँ एकदम नरम स्मुथ हुन्छ, यसको आँटहरू बनाउन एकदमै चाहिँ सरल हुन्छ भनेर तपाईँले यसरी बताउनु पर्ने हुन्छ। अब तपाईँलाई क्यापुचिनो तपाईँले भन्न सक्नुहुन्छ होइन, त्यसपछि तपाईँको चाहिँ लाटे भन्न सक्नुहुन्छ, त्यसपछि तपाईँको अर्को होइन तपाईँले धेरै प्रकारको कफीको टाइपहरू मलाई मनपर्छ त्यसमा एउटा भन्नुहोला। I enjoy making, मैले यहाँनिर cappuccinos because of the smooth foam and art भनिदिएको छु, तपाईँले अर्को यहाँनिर कफीको टाइप राख्नुहोला। अर्को भनेको 4 नम्बरमा how do you handle a busy shift भनेर तपाईँले कफी होइन कफी तपाईँको बारिस्टाको जब इन्टरभ्यूमा सोध्न सकिन्छ। तपाईँ होइन व्यस्त समयमा तपाईँले आफ्नो काम कसरी गर्नुहुन्छ, व्यस्त समयमा तपाईँ कसरी काम गर्नुहुन्छ। I stay calm, work fast and focus on good team work and customer service भनेर भन्नुहोला।
म शान्त रहन्छु, चाँडो काम गर्छु, राम्रो टिम वर्क र ग्राहक सेवा ध्यानमा राख्छु। I stay calm, काम भनेको चाहिँ एकदम शान्त है, वर्क फास्ट, चाँडो काम गर्छु, and focused on good team work and customer service भनेर तपाईँले यसरी बताउन सक्नुहुन्छ। अलिकति इङ्ग्लिसमा राम्रो हुनुहुन्छ भने आफ्नो तरिकाले पनि बताउन सक्नुहुने भयो। र अर्को भनेको 5 नम्बरमा how would you deal with the rude customer? कुनै अशिष्ट ग्राहकसँग तपाईँ कसरी व्यवहार गर्नुहुन्छ? अलिकति तपाईँको त्यहाँनिर ग्राहकहरू रिसायो भने, अलिकति होइन क्षुद्र खालको ग्राहकहरू छ भने तपाईँले कसरी व्यवहार गर्नुहुन्छ? I stay polite, listen carefully and try to solve the problem calmly. म नम्र हुन्छु, म नम्र भएर ध्यानपूर्वक सुन्छु, शान्तिपूर्वक समस्या समाधान गर्न प्रयास गर्छु। I stay polite, listen carefully and try to solve the problem calmly भनेर भन्नुहोला। यो पोलाइट, हार्ड वर्किङ, काम भन्ने तपाईँले वर्डहरू चाहिँ इन्टरभ्यूमा तपाईँले युज गर्नुपर्ने हुन्छ, एकदम राम्रो हुन्छ। 6 नम्बरमा बारिस्टाको जब इन्टरभ्यूमा तपाईँलाई what would you do if a customer complains about their coffees? यदि तपाईँले बनाउनु भएको कफीमा तपाईँले कस्टमरले चित्त बुझाएन भने, तपाईँले कम्प्लेन गर्यो भने के गर्नुहुन्छ? ग्राहकले कफीको गुनासो गर्यो भने तपाईँ के गर्नुहुन्छ? I would apologize भन्नु होला तपाईँले होइन। यो एपोलोजाइज भनेको चाहिँ के हो त भन्दाखेरि चाहिँ माफ हो, माफ। I would apologize, fix the drink and make sure they are happy. म माफ माग्छु, पेय पदार्थलाई चेन्ज गर्छु होइन, अर्को ल्याइदिन्छु र ग्राहकलाई सन्तुष्ट बनाउँछु भनेर तपाईँले यसरी भन्न सक्नुहुन्छ होइन। अथवा यसमा चाहिँ तपाईँले I would say sorry, I would say sorry पनि भन्न सक्नुहुन्छ होइन। एपोलोजाइज र सरी भनेको एउटै हो। अर्को 7 नम्बरमा चाहिँ बारिस्टाको जब इन्टरभ्यूमा चाहिँ do you have experience using an espresso machine? अब त्यो कफी बनाउनुको लागि तपाईँको एस्प्रेसो मेसिन हुन्छ, तपाईँले देख्नुभएको होला होइन। अब त्यो तपाईँले मेसिन चलाउनु जान्नुपर्ने हुन्छ। के तपाईँलाई चाहिँ एस्प्रेसो मेसिन चलाउने अनुभव छ? Yes, I have used one to make espresso होइन, लातेस एन्ड अदर ड्रिङ्क्स भनेर भन्नुहोला। हो, मैले एस्प्रेसो, लाटे र अन्य पेय बनाउन मेसिन चलाएको छु भनेर भन्नुहोला। यस I know भनेर पनि भन्न सक्नुहुन्छ। Yes, I have experience to use espresso machine पनि भन्न सक्नुहुन्छ। अर्को भनेको 8 नम्बरमा तपाईँलाई अर्को क्वेसन सोधिन सक्ने भनेको चाहिँ बारिस्टाको जब इन्टरभ्यूमा what is the most important part of good customer service? राम्रो ग्राहक सेवाको सबैभन्दा मुख्य कुरा के हो? राम्रो ग्राहक सेवाको सबैभन्दा मुख्य सेवा भनेको being friendly, fast and making sure the customer feel welcome. मिलनसार हुनु, छिटो सेवा दिनु र ग्राहकलाई स्वागत गरिएको महसुस गराउनु। Being friendly, fast and making sure the customer feels welcome भनिदिनु होला। अब तपाईँले क्वेसन होइन, यो क्वेसनहरू भनिराख्दाखेरि क्वेसन एन्सरहरू तपाईँले मनमा आउनु सक्छ, यस्तो गाह्रो होला, यस्तो गाह्रो आउने रहेछ, यति धेरै आउने रहेछ भनेर तपाईँले भन्नु होला होइन। यति धेरै आउँदैन। यसमा तपाईँको चाहिँ 7 8देखि 8देखि 10वटासम्म तपाईँलाई क्वेसन सोधिन सक्छ। तपाईँको चाहिँ यसमध्ये तपाईँलाई जुनसुकै पनि आउन सक्छ है। अर्को भने तपाईँको चाहिँ अनि मैले चाहिँ यसको कुराहरू मैले लिङ्कहरू पिडिएफहरू वेबसाइटमा राखिदिएको छु। वेबसाइटमा गएर तपाईँले भिजिट गर्न सक्नुहुन्छ। डिस्क्रिप्सनमा मेरो वेबसाइट रहेको छ, त्यहाँ गएर यसको तपाईँले स्क्रिनसट गरेर पढ्न सक्नुहुन्छ। अर्को भनेको तपाईँको चाहिँ 9 नम्बरमा can you work early morning, weekends and holidays? बारिस्टाको जब इन्टरभ्यूमा के तपाईँ बिहान चाँडो, हप्ताको अन्त्यमा वा बिदामा काम गर्न सक्नुहुन्छ? यो भने चाहिँ फ्लेक्सिबल हुनुपर्छ कि हामी विकेन्ड्समा होइन, हप्तामा, बिहान हरेक समय हामीले काम गर्न सक्नुपर्ने हुन्छ। Yes, I am flexible and ready to work as needed. म लचिलो छु र आवश्यक परेमा काम गर्न तयार छु। फ्लेक्सिबल भन्नुपर्ने हुन्छ। अथवा yes, I am ready to work as needed मात्र भन्न पनि सक्नुहुन्छ। म आवश्यक परेको बेलामा जतिखेर पनि काम गर्न सक्छु। अब अर्को 10 नम्बरमा भनेको बारिस्टाको जब इन्टरभ्यूमा चाहिँ how do you keep your work area clean? तपाईँ आफ्नो काम गर्ने ठाउँ कसरी सफा राख्न सक्नुहुन्छ? I clean होइन, I clean as I go and follow hygiene rules to keep everything tidy. म काम गर्दै जाँदा सफा गर्छु र सरसफाइको नियम पालना गर्छु। I clean as I go भनेको चाहिँ काम गर्दै जाँदा सफा गर्छु भनेको, and follow hygienic rules to keep everything tidy, र म सरसफाइको नियमलाई पालना गर्छु भनेर तपाईँले यसरी बताउन सक्नुहुने भयो। यो कुरालाई तपाईँले च्याट जिपिटीलाई पनि सोधेर राम्रोसँग तपाईँले चाहिँ एन्सर उनीहरूसँग मागेर पनि प्र्याक्टिस गर्न सक्नुहुन्छ है। अर्को नम्बर 11 नम्बरमा how do you learn new recipes or drinks? नयाँ रेसिपी वा पेयलाई तपाईँले कसरी सिक्नुहुन्छ? अब हरेक होटलमा, हरेक देशमा तपाईँको चाहिँ कफीको पनि तपाईँको रेसिपीहरू चाहिँ छुट्टा छुट्टै हुन्छ। त्यो कुराहरू हामीले चाहिँ सोसियल मिडियामा हेरेर अथवा अलिकति आफ्नो ठुलो बडा मान्छेसँग सिक्नुपर्ने हुन्छ, कम्पनीसँग सिक्नुपर्ने हुन्छ। त्यही भनेको चाहिँ तपाईँको होइन, how do you learn new recipes or drinks? तपाईँ रेसिपी वा पेयलाई कसरी सिक्नुहुन्छ? I follow instruction carefully and practice until I get it right. म निर्देशन ध्यान दिएर पढ्छु र सही नतिजा नआउन्जेल अभ्यास गर्छु भनेर तपाईँले यसरी भन्नुहोला। I follow instruction and practice भन्दा पनि हुन्छ है। अर्को 12 नम्बरमा, can you work well in a team? के तपाईँ समूहमा राम्रोसँग काम गर्न सक्नुहुन्छ? कतिजना होइन टिममा काम गर्न नसक्ने पनि हुन्छ। तपाईँले चाहिँ yes, I enjoy team work and helping my होइन, तपाईँले चाहिँ yes, I enjoy team work and helping my team when it's busy. हो, मलाई टिमवर्क मनपर्छ र व्यस्त बेलामा सहकर्मीलाई सहयोग गर्न मन लाग्छ भनेर भन्नुहोला। अथवा yes, I can do work in team work yes भनेर तपाईँले यसरी नर्मल तरिकाले बताउँदा भयो। 13 नम्बरमा, what would you do if you ran out of a key ingredients? What would you do if you ran out of a key ingredients भनेको आवश्यक सामग्रीहरू सकियो भने के गर्नुहुन्छ? I would inform the supervisor भन्न पनि भयो। I would inform the manager and suggest an alternative to the customer. म म्यानेजरलाई जानकारी दिन्छु र ग्राहकलाई अर्को विकल्प सुझाउँछु भनेर भन्नुहोला। 14 नम्बरमा, how do you remember regular customers orders? तपाईँ नियमित ग्राहकहरूको अर्डर कसरी सम्झिनुहुन्छ? अर्डर बुकहरू लामो हुनसक्छ होइन। I try to remember faces and connect their names with their drinks. म अनुहारले सम्झन्छु र नामसँग पेयलाई जोडेर याद राख्ने प्रयास गर्छु भनेर तपाईँले यसरी बताउनुहोला। 15 नम्बरमा, why should we hire you? यो चाहिँ अन्तिम क्वेसन रहेको छ बारिस्टाको। तपाईँलाई हामीले चाहिँ किन काममा लिने त? तपाईँले यसरी बताउनु होला यसको एन्सर चाहिँ I am passionate होइन, I am passionate, quick to learn and I will give great service every day. म उत्साहित छु, चाँडो सिक्छु र प्रत्येक दिन उत्कृष्ट सेवा दिन्छु। I am hard working पनि भन्न सक्नुहुन्छ यो प्यासिनेटको ठाउँमा तपाईँलाई अप्ठ्यारो लाग्छ भने। I am hard working, punctual, polite पनि भन्न सक्नुहुन्छ। I am hard working, quick to learn, I will give great service होइन एभ्री डे र म राम्रो उत्कृष्ट सेवा दिन्छु भनेर तपाईँले यसरी बताउन सक्नुहुन्छ। अब यो क्वेसन एन्सरहरूमा तपाईँलाई यो मध्ये होइन हरेक आउन सक्छ, यसमा चाहिँ सबै आउँछ भन्ने छैन होइन, योभन्दा अरू पनि आउन सक्छ। तपाईँलाई मैले यसको लागि पार्ट 1 पार्ट 2 भिडियो मैले बनाएको छु, माथि आई बटनमा आएको छ, डिस्क्रिप्सन बक्समा राखिदिएको छु, त्यहाँबाट गएर हेर्नुहोला। र अरू क्वेसन एन्सरहरू, यसको क्वेसन एन्सरहरू पिडिएफ चाहिन्छ, लेखेको चाहिन्छ, तपाईँले स्क्रिनसट गरेर पढ्ने हो भने नोट मेरो वेबसाइट मैले तल राखिदिएको छु, त्यहाँ एकचोटि भिजिट गर्नुहोला। हजुरहरूलाई आजको यस भिडियो कस्तो लाग्यो त? मैले तपाईँलाई चाहिँ बारिस्टा जब इन्टरभ्यूमा सोधिने महत्त्वपूर्ण क्वेसन एन्सरहरू बताएको छु। भिडियो इफेक्टिभ लाग्यो होइन, इफेक्टिभ लाग्यो, भिडियो मन पर्यो भने भिडियोलाई लाइक सेयर गरी यस्तो प्रकारको जानकारीमूलक भिडियोको लागि हाम्रो यस नेप इन्फर्म युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला है त। आजले यति नै, धन्यवाद दिन पाउँछु। जय नेपाल।